आज चाहिँ बारीको भेजिटेबल टिप्न लागेको है। मैले यो कहिले फागुनमा लगाएको युके जाने बेलामा। अहिले यहाँ खाने बेला भयो असारमा। लट्टेहरू छ, मकैहरू फल्दैछ। झार पनि आएछ, झार पनि आएछ। खुर्सानी पनि फल्दैछ। यहाँ हेर न, ला फुल भाँचिएछ, खुर्सानीको फुल भाँचेछ, मैले भाँचेछु। आज यहाँ फर्सीको मुन्टा खानु पर्यो भनेर के के यहाँ बारीमा फलिरहेछ हेरौँ, उता जाउँ त। अब एक हप्तापछि त मकै पनि खाने बेला हुन्छ हौ। बारी झिङ्गा सुक्ने थाल्यो। यो लट्टे, गोलभेडा, गोलभेडा पनि पाकेको होला। यहाँ हेरौँ, मैले पाकेको जस्तो देख्दै गोलभेडा पनि। Cherry tomato. सिमीहरू पनि। ए, फर्सी पनि फलिरहेछ। यहाँ हेर त। रहन्छ कि यो चाहिँ कुहिएछ है। यहाँ हेर त, ऊ फर्सी देख्यौ? ऊ त्यहाँ ऊ फर्सी फल्दैछ। यहाँ यो सिमी, सिमी। यहाँ अर्को कुरा पनि छ यहाँ मेरो। यहाँ यी फर्सीलाई भुइँचालो आयो, भुइँचालो आयो, भुइँचालो आयो भन्नुपर्छ अरे के, नभए कुहिन्छ अरे। ला झऱ्यो करेला। यहाँ अर्को पनि करेला देखिरहेको थिएँ पख है, म टिप्छु कहाँनिर भने। यहाँ यतापट्टि भुइँचालो आयो, भुइँचालो आयो। यो चाहिँ फर्सीलाई भनेको है, हल्लियो भने कुहिन्छ अरे। चिचिलाहरू। ए करेला, तिते करेलीले मुखै तितो बनायो, तिते करेलीले भन्दै। आजको भेजिटेबल हार्भेस्टिङ सब्जी। ए गोलभेडा त्यहाँ भित्रतिर पनि छ कि अरू। मेहनतको फल हो नि त यो मेरो। यो फर्सी अर्को हप्तातिर खानुपर्छ। मुन्टा यतिले हुन्छ त, अलि हुँदैन। हिँड त उतापट्टि टिपौँ, जङ्गल भयो।
म उता एक दुईवटा गोलभेडा टिप्छु एकछिन है। पाकेर चाहिँ पाकेको थियो टमाटर खोइ त। अचार खानुपर्छ आज यसको। यो आज लट्टे चाहिँ नटिप्नु, आज फर्सीको मुन्टा मात्रै खाउँ। सिमी छँदैछ। भुइँचालो आयो, भुइँचालो आयो। गोलभेडा त यहीँ अचार भयो कि क्या हो। यो चिचिलाहरू हल्लियो भने कति चिचिला लाग्दै रहेछ करेलाहरू। यो चिचिलाहरू हल्लियो भने कुहिन्छ अरे क्या, त्यही भएर यिनीहरूलाई भुइँचालोले हल्लाएको भन्नु पर्छ अरे। भुइँचालो आयो, भुइँचालो आयो। ल जाउँ, पुग्छ आजलाई। करेला, सिमी, टमाटर, फर्सीको मुन्टा जाउँला। यो लट्टेहरू चाहिँ आज नटिप्ने, पछि। गोलभेडा यति हो त, यहाँ पाकेको यति हो, पछि पाक्छ। लट्टे फुल्दैछ हेर न, लट्टेको फुल पनि कति राम्रो छ हेर न। हरियो रातो। मकैमा पनि लाई लागेछ हौ, हेर त।